कोअर्डिनेटर साथीहरू, सम्पूर्ण गुरुवर्ग, गुरुआमा, पत्रकारज्यू, कक्षा 12 का विद्यार्थी भाइ बहिनी र नव आगन्तुक 11 का भाइ बहिनीहरूलाई गोरखा मोडेल स्कुल लमहीमा स्वागत गर्न चाहन्छु। भाइ बहिनी हजुरहरू धेरै भाग्यमानी हुनुहुँदो। नेपालका उत्कृष्ट विद्यालयमध्ये हाम्रो गोरखा मोडेल स्कुल लमहीमा तपाईँहरू पढ्न आउनु भएकोमा गोरखा स्कुल लगायत गोर्खा हाम्रो चाहिँ गोर्खा ग्रुप सम्पूर्णको तर्फबाट तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। गोर्खा स्कुल भनेको कोही व्यक्तिको होइन। युकेमा लाउरेहरूले विदेशी भूमिमा आफ्ना पसिना बगाएका छन् भने हाम्रो गुरुवर्गहरूले हाम्रा विद्यार्थीहरूलाई अहोरात्र खटेर पसिना बगाएर सम्पूर्णको हाम्रो विद्यार्थीको भविष्य उज्यालो गराइरहनु भएको छ। र म के भन्न चाहन्छु भने गोरखा मोडेल स्कुल लमही साइलो स्कुल हो। पहिलो स्कुल घोराई हो, जेठो माइलो तुलसीपुर, लमहीको साइलो, लालमटिया काइलो र तुलसीपुरमा एउटा गोर्खा आवश्यक स्कुल त्यो कान्छो स्कुल हो। यहाँ दसौँ हजार विद्यार्थीले अध्ययन गरिरहेका छन्। हामी गोर्खाले के चाहन्छौँ भने हाम्रा विद्यार्थी आँखामा आँखा जुधाएर कुरा गर्न सकुन्, कहीँ गएर पनि हाम्रा विद्यार्थीहरू नझुकुन्, हामीहरूले त्यही चाहन्छौँ। लाउरेहरूले विदेशी भूमिमा गएर गोर्खा स्कुल खोल्नुको कारण के हो भने उनीहरूले पढ्न पाएनन्। योभन्दा पहिले गुरुहरू हामीले पाउनुहुन्थ्यौँ, इन्डिया अन्यत्र ठाउँबाट आएर गुरुहरूले पढाउन गराउनुहुन्थ्यो। त्यो बेलामा नेपाली सोझा मान्छेहरूलाई विदेशी भूमिमा लगेर राइफल पकडी उनको सुरक्षा र उनको देशको सुरक्षा गर्न लगाए। त्यसै क्रममा उनीहरूले नपढ्न पाएको पीडाबाट आफ्नो सैनिक जीवनमा आफूले प्रवेश हुन पाएनन् र उनीहरूले के सोचे भने हामीहरूले त दुःख पायौँ पायौँ, हाम्रा सन्तानले पनि यसरी पढ्न नपाएपछि उनीहरूले हामी जस्तो पीडा भोग्न नपरोस् भनेर उनीहरूले नेपालमा विद्यालय खोल्ने निधो गरे। त्यही पनि कम शुल्कमा गुणस्तरीय शिक्षा दिने उद्देश्यले लाउरेहरूले यो विद्यालय स्थापना गरेका हुन्। र हामीहरूले, मैले के कुरा भन्छु भने हामी कहिले पनि जिन्दगीमा जातले ठुलो हुँदैन, धर्मले ठुलो हुँदैन, अनि ठुलो घर भएर ठुलो हुँदैन, धेरै सुनचाँदी भएर ठुलो हुँदैन। यदि दिमाग राम्रो भयो भने गरिबको छोरो पनि माथि गएर देशलाई हाँक्न सक्छ। मेरा आँखा अगाडि जलजली यही डाक्टरहरू देखिराखेको छु, इन्जिनियरहरू देखिराखेको छु, बैंकका ठुल्ठुला हाकिमहरू, उद्योगपति सम्पूर्ण यही आँखाले देखिराखेका छु। पछि गएर तपाईँहरूले देशका हरेक किसिमका ठाउँमा गएर आफूले चलाउनु पर्छ। यदि जग राम्रो भएन भने राम्रो पछि गर्न सकिँदैन। कहिले पनि म यो ठाउँमा आएको, म यस्ताको छोरो उस्तो नभन्नु होला। रुखका पातहरू नयाँ पलाउँछन्, पुराना झर्छन्, यस्तै हो जीवन भनेको। मेरा गुरुले पनि मलाई पहिले बाबु तिमी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर भन्दाखेरि मलाई पनि विश्वास लाग्दैनथ्यो। म निकै दूरदराजमा प्युठानको दुर्गम ठाउँमा हुर्केको मान्छे, त्यो बेला भन्दाखेरि विश्वास लागेन थियो। तर समय गर्ने क्रममा जाँदै जाँदै गर्दा यो चाहिँ अवश्य हुन्छ र तपाईँले त्यही सोच्नुपर्छ। म गर्न सक्दिनँ भन्नुभयो भने जीवन अधुरो हुन्छ। जीवन चाहिँ अहिले बुवा आमाले पालिराख्नु भएको छ, पछि फेरि बुवा आमाको ठाउँमा हामी हुने हो र हामीले राम्रो कर्म गऱ्यौँ भने हाम्रो जीवन राम्रो हुन्छ। त्यही कुरालाई ध्यानमा राखेर गोर्खाले यो लमहीमा यो एउटा सपना थियो हाम्रो प्रिन्सिपल सर, मैले एउटा सपना देख्यौँ र हाम्रो चाहिँ म्याडमहरूले पनि अनि यहाँ खोल्नुपर्छ भन्ने भयो। पहिले यो लमही अथवा दिउखरी क्षेत्रमा दाङ हो यो ठाउँ, दाङ भनेर उता घोराइतिर देखाउँथे यहाँका मान्छेले, यही दाङ दिउखरी भन्ने त्यसै भएको हुनाले तपाईँहरू उसै अगाडि जानुहुनेछ। बुवाआमाको शिर झुकाउन दिनुहुने छैन, गुरुको शिर पनि झुकाउन दिनुहुने छैन। अनि त्यस बेला बल्ल हामी सफल भएको मान्नेछौँ। सम्पूर्णलाई फेरि बधाई दिन चाहन्छु। आज यस प्रोग्राममा सम्पूर्ण भाइ बहिनीहरूले कुनैले नाचेर, कुनैले चाहिँ कविता भनेर हरेक किसिमका प्रोग्राम गरेर देखाउनु भयो। यो स्तरबाट के ठान्छ भने विद्यालय कुन स्तरमा छ भन्ने कुरा सम्पूर्ण बालबालिकाहरूले गरेका विभिन्न किसिमका गतिविधिबाट हुन जान्छ। खेलकुदमा पनि हाम्रो विद्यालय उत्कृष्ट छ। लमहीमा हामी यो चाहँदैनौँ कि अरू विद्यालय विद्यालय होइनन्, हामी मात्र हौ, यो चाहँदैनौँ। हामी हाम्रो विद्यालय उत्कृष्ट लग्न चाहन्छौँ। अरूले आफ्ना आफ्ना किसिमका गरून्, सम्पूर्ण विद्यार्थीलाई हामीले पढाउन सक्ने अवस्था पनि हुँदैन। र तपाईँका सम्पूर्ण बुवा आमाले हामीलाई धेरै धेरै माया गर्नुभयो। सम्पूर्ण बुवा आमाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो प्रिन्सिपल लोकमान रिजालको कमान्डमा हाम्रा चाहिँ गुरुवर्गहरू लगभग यहाँ त हाम्रो चाहिँ धेरै गर्मी हुन्छ र यस्तो तापक्रममा पनि विभिन्न ठाउँबाट हाम्रा गुरुहरू आएर हामीलाई सहयोग गरिरहनु भएको छ। अहोरात्र खटेर विद्यार्थीलाई गोर्खामा पढ्छु भन्दा तपाईँको शिर झुकाउन दिनुभएको छैन। सम्पूर्ण गुरुआमा गुरुहरूलाई गोर्खा मोडेल कलेज लगायत गोर्खा गुरुको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु र सम्पूर्ण तपाईँ भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।